भनेपछि बिर्सिनुहुन्छ होला। मोरङको लेटाङ जाते कोशी प्रदेश शिवशक्ति धाम जगतगुरु शिवशक्ति बाबाको आश्रममा है मन्दिरमा
हस् त।
श्री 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 सिद्ध पुरुष जगद्गुरु महाराज शिवशक्ति बाबा चाहिँ त्यही धामको संस्थापक हुनुहुन्छ र उहाँको सिङ्गो एक्लो प्रयासले र अन्य अरू भक्तजनहरूको प्रयासले हाम्रो एउटा त्रिकालेश्वर शिवालय मन्दिर निर्माण भएको छ।
9824951252मा कन्ट्याक्ट गरेर आउनु सक्नुहुनेछ। र हाम्रो यहाँ काठमाडौँमा कोही बिरामीहरू कोही सिकिस्ती हुनुहुन्छ भने तारा माताकोमा आउन सक्नुहुन्छ।
सिद्ध पुरुष जगद्गुरु परमपूज्य शिवशक्ति बाबाको आशीर्वाद लिइदिनु हुन हार्दिक अनुरोध गर्दै र विशेष दर्शन गर्दै उहाँ
दर्शन पनि गरिदिनुहोस् होइन, दर्शन गरिदिनुहोस् विशेष गरेर। अब यो अलिकति अझै प्रश्न पारिदिनुहोस् न हजुरले, कति दिनको कार्यक्रम हो यो चाहिँ?
यो हाम्रो 27 र 28 गतेको दुई दिनको कार्यक्रम हो।
27 र 28 गते।
विशेष गरी चाहिँ 28 गतेको कार्यक्रमलाई हामीले
जस्तो अब टाढा टाढाबाट आउने भक्तहरू कतिपय त नेपालको पश्चिमी भेगबाट पनि उहाँहरू उपस्थित हुने एउटा होइन, उहाँहरूमा उत्साह छ होइन। अब उहाँहरूको लागि चाहिँ फेरि कता कुन ठाउँ र बस्ने के छ, बस्ने वातावरण चाहिँ अलिक छैन कि भन्ने खालको पनि हुनसक्छ, यो बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
अब त्यहाँ हाम्रोमा आउने भनेको देश विदेश लगायत हाम्रो नेपाल राष्ट्रका चाहिँ विभिन्न ठाउँबाट कोणबाट 77 जिल्लाबाट चाहिँ आउने भक्तजनहरूलाई हामीले खाने बस्ने व्यवस्थाहरू निःशुल्क रूपमा व्यवस्था गरेको छ।
म के भन्न चाहन्छु भने मोरङको लेटाङ जातेमा चाहिँ भव्य ठुलो कालीको चाहिँ प्राण प्रतिष्ठान शिवशक्ति धाममा भइरहेको हुँदाखेरि जति पनि आम देश विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जति हुनुहुन्छ, यदि आउनु सक्नु भने यो 2083 साल असार 28 गते आएर हजुरहरूले पनि शक्ति लिन सक्नुहुनेछ। त्यतिखेर चाहिँ भारतको शङ्कराचार्य पनि आउनुहुँदैछ र उहाँसँग पनि आशीर्वाद लिन सक्नुहुनेछ। प्लस जति पनि छ यहाँ नेपालका मन्त्रीदेखि लिएर तलसम्मका उहाँहरू पनि सबैजनालाई हामी निमन्त्रणा गरेको छौँ र निमन्त्रणा नपुग्ने मन्त्रीज्यूहरू हुनुहुन्छ भने यो हाम्रो फेसबुक मार्फत अथवा कुनै पनि टिकटक मार्फत अथवा युट्युब मार्फत देख्नुभयो भने हजुरहरू पनि सरक्क आउनु इच्छा छ भने आउनुहोस्।
सम्माननीय प्रधानमन्त्री, मन्त्री, सांसद, आदरणीय देशभक्त सम्पूर्ण भक्तजन लगायत सबैलाई आउनको लागि आह्वान गर्दै हुनुहुन्छ।
सबैलाई निमन्त्रणा मेरो यही फेसबुक, टिकटक, युट्युब मार्फत हजुरहरू सबैलाई आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई चाहिँ निमन्त्रणा गर्न अनुरोध गर्दछु।
शिवशक्ति बाबा धामको तपाईँ प्रवक्ता पनि आफै होइन?
हजुर हो,
अब यो अहिले पछिल्लो समयमा तपाईँहरूले एउटा कार्यक्रम पनि आयोजना गर्नुभएको रहेछ होइन, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
धन्यवाद। गौरीशङ्कर टिभी का प्रोपराइटरज्यू, सर्वप्रथम सबैलाई नमस्कार। आज
हजुर ट्याक्क बसेर
यसै हाम्रो गोसाइकुण्ड माता दर्शन
दर्शन।
7 बजे 7 बजे
सँगसँगै माता हाम्रो उसमा यहाँ चाहिँ नि आउने अवसर प्राप्त भयो र यसै गरी हामीले यहाँ विशेष गरी चाहिँ यो काठमाडौँ र देश विदेशमा हामीले यस्ता यो निमन्त्रणा पत्रहरूलाई चाहिँ हामीले प्रेषित गर्दै हिँडेका छौँ।
आहा आहा
यो विशेष कारण यसको उद्देश्य भनेको चाहिँ प्राचीनकालीन सनातन धर्म सम्मानको कार्यक्रम सहितको हाम्रो लेटाङ नगरपालिका वडा नम्बर 9 जाते मोरङमा अवस्थित रहेको जुन हाम्रो शिवशक्ति बाबा धाम,
आहा
त्यस धामलाई चाहिँ एउटा व्यवस्थापन, प्रवर्धन र विभिन्न धार्मिक मठ मन्दिरहरू।
चिनाउँदै र देश विदेशमा चाहिँ नि हामीले प्रचार प्रसार समेतको गर्ने उद्देश्यको साथ र त्यहाँ यही मिति 2083 साल असार 28 गते हाम्रो विशेष कार्यक्रम हुने भएकोले हामीले सबैमा यस्ता निमन्त्रणाहरू प्रेषित गर्दै हिँडेका छौँ। र
विभिन्न ठाउँमा निमन्त्रणाहरू दिँदै हिँड्नु भएको छ भक्तजनहरूलाई होइन?
हजुर, हो,
कतिपय भक्तहरूको त यो गुनासोको विषय पनि छ के, शिबशक्ति बाबालाई देख्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो होइन, यो धाममा चाहिँ बाबा आफै उपस्थित हुने हो कि होइन त हामी त्यहाँ जाँदाखेरि भन्ने खालको पनि छ।
हजुर,
यो पनि प्रश्न पारिदिनुहोस् न अलिकति।
हो, धन्यवाद। यो हाम्रो श्री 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 सिद्ध पुरुष जगद्गुरु महाराज शिबशक्ति बाबा चाहिँ त्यही धामको संस्थापक हुनुहुन्छ र उहाँको सिङ्गो एक्लो प्रयासले र अन्य अरू भक्तजनहरूको प्रयासले हाम्रो एउटा त्रिकालेश्वर शिवालय मन्दिर निर्माण भएको छ र शनिको मन्दिरहरू निर्माण भइरहेको छ। अहिले अब तुरुन्तै यो 9 करोडदेखि 17 करोडसम्मको योजना यो ठुलो पाथिभरा मन्दिर निर्माण गर्ने त्यसै दिनबाट शुभारम्भ हुनेछ। र यसै गरी त्यो जुन शिबशक्ति बाबा धाम संरक्षण समितिभित्रको परिसरभित्रमा चाहिँ अहिले 4वटा चाहिँ मन्दिर निर्माण भइसकेको अवस्था छ। बाँकी फेरि त्यो मन्दिरहरूलाई व्यवस्थापन गर्ने र पाथिभरा मन्दिरको निर्माण गर्ने र सँगै हाम्रो यो जुन त्यो अहिले भइरहेको मन्दिर जुन काली माताको मन्दिर मूर्ति आउँदैछ, मूर्ति हामीले चाहिँ नि जुन प्राण प्रतिष्ठाको कार्यक्रम पनि राखेको छ र सँगै मन्दिर शिबशक्ति बाबा धामलाई चाहिँ नि जुन उद्घाटन समारोह कार्यक्रममा पनि चाहिँ यहाँहरूलाई चाहिँ हाम्रो धाममा आएर जुन सिद्धपुरुष जगद्गुरु परमपूज्य शिबशक्ति बाबाको आशीर्वाद लिइदिनु हुन हार्दिक अनुरोध गर्दै र विशेष दर्शन गर्दै उहाँ
दर्शन पनि गरिदिनुहोस् होइन, दर्शन गरिदिनुहोस् विशेष गरेर। अब यो अलिकति अझै प्रश्न पारिदिनुहोस् न हजुरले, कति दिनको कार्यक्रम हो यो चाहिँ?
यो हाम्रो 27 र 28 गतेको दुई दिनको कार्यक्रम हो।
27 र 28 गते।
विशेष गरी चाहिँ 28 गतेको कार्यक्रमलाई हामीले
जस्तो अब टाढा टाढाबाट आउने भक्तहरू कतिपय त नेपालको पश्चिमी भेगबाट पनि उहाँहरू उपस्थित हुने एउटा होइन, उहाँहरूमा उत्साह छ होइन। अब उहाँहरूको लागि चाहिँ फेरि कता कुन ठाउँ र बस्ने के छ, बस्ने वातावरण चाहिँ अलि छैन कि भन्ने खालको पनि हुनसक्छ, यो बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
अब त्यहाँ हाम्रोमा आउने भनेको देश विदेश लगायत हाम्रो नेपाल राष्ट्रका चाहिँ विभिन्न ठाउँबाट कोणबाट 77 जिल्लाबाट चाहिँ आउने भक्तजनहरूलाई हामीले खाने बस्ने व्यवस्थाहरू निःशुल्क रूपमा व्यवस्था गरेको छ र प्रसाद वितरण गर्ने गरेको छ।
भनेपछि विश्वका जुनसुकै ठाउँबाट आउने भक्तहरूलाई पनि बस्नको लागि र खानको लागि कुनै पनि त्यस्तो आपत्ति आउँदैन, त्यसको लागि व्यवस्थापन समितिले हेरिरहेको छ होइन त?
जुनसुकै आउँदैन, हेरिरहेको छ।
हस्, यसको लागि
र विशेष गरी आउने भनेको चाहिँ हाम्रो यो स्वामी शङ्कराचार्य जुन उहाँ भारतबाट आउँदै हुनुहुन्छ, उसले गर्दा उहाँको चाहिँ नि यो शङ्कराचार्यको चाहिँ हातबाट पनि आशीर्वाद लिइदिनु हुन र हाम्रो दिव्य शक्ति सिद्ध पुरुष श्री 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 दिव्य सिद्ध पुरुष शिबशक्ति बाबा महाराजज्यूको पनि मुखारबिन्दबाट जुन प्रवचनहरू सुन्ने सुनाउने र उहाँसँग पनि आशीर्वाद लिइदिनु हुन पनि अनुरोध गर्दछु।
हस्, धन्यवाद जानकारीको लागि।
धन्यवाद।
म के भन्न चाहन्छु भने मोरङको लेटाङ जाँतेमा चाहिँ भव्य ठुलो कालीको चाहिँ प्राण प्रतिष्ठान शिबशक्ति धाममा भइरहेको हुँदाखेरि जति पनि आम देश विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जति हुनुहुन्छ, यदि आउनु सक्नु भने यो 2083 साल असार 28 गते आएर हजुरहरूले पनि शक्ति लिन सक्नुहुनेछ। त्यतिखेर चाहिँ भारतको शङ्कराचार्य पनि आउनुहुँदैछ र उहाँसँग पनि आशीर्वाद लिन सक्नुहुनेछ। प्लस जति पनि छ यहाँ नेपालका मन्त्रीदेखि लिएर तलसम्मका उहाँहरू पनि सबैजनालाई हामी निमन्त्रणा गरेका छौँ र निमन्त्रणा नपुग्ने मन्त्रीज्यूहरू हुनुहुन्छ भने यो हाम्रो फेसबुक मार्फत अथवा कुनै पनि टिकटक मार्फत अथवा युट्युब मार्फत देख्नुभयो भने हजुरहरू पनि सरक्क आउनु इच्छा छ भने आउनुहोस्।
सम्माननीय प्रधानमन्त्री, मन्त्री, सांसद, आदरणीय देशभक्त सम्पूर्ण भक्तजन लगायत सबैलाई आउनको लागि आह्वान गर्दै हुनुहुन्छ।
सबैलाई निमन्त्रणा मेरो यही फेसबुक, टिकटक, युट्युब मार्फत हजुरहरू सबैलाई आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई चाहिँ निमन्त्रणा गर्न अनुरोध गर्दछु होइन। किनकि तपाईँहरू सबैलाई हामीले निमन्त्रणा पत्र पुर्याउन सक्दैनौँ होइन, कति ठाउँ पुग्दैन होला, कति ठाउँ बिर्सेको होला।
हो,
हजुरहरूले गुनासो नगरी हजुरहरू आशीर्वाद लिनका लागि आउन सक्नुहुनेछ। त्यतिखेर शङ्कराचार्य चार मठको एक शङ्कराचार्य पनि आउनुहुँदैछ र हजुरहरू पनि आउन सक्नुहुन्छ। जति पनि गुरु माता झाँक्री ज्योतिष सम्पूर्ण होइन, सम्पूर्ण गुरुहरूलाई मेरो
सातैवटा प्रदेश 753वटा स्थानीय तहबाट जनप्रतिनिधि लगायत सम्पूर्ण भक्तजनहरू आउनको लागि मोरङ जिल्लाको जातेमा शङ्कर आचार्य भारतबाट आउँदै हुनुहुन्छ।
मोरङ लेटाङ जाते, मोरङ लेटाङ जातेमा है हजुरहरू फेरि भुल्नुहुन्छ नि, मोरङमा भनेपछि बिर्सिनुहुन्छ होला।
जगत महागुरु शिबशक्ति बाबा।
मोरङको लेटाङ जाते कोशी प्रदेश शिबशक्ति धाम जगतगुरु शिबशक्ति बाबाको आश्रममा है, मन्दिरमा कालीको मन्दिर प्राण प्रतिष्ठान हुँदैछ।
हस् त,
काली पनि जिउँदो काली, तपाईँहरूले सोच्नुहुन्छ होला काली भनेर सानो टक्रको काली होइन, एकदम जिउँदो काली। हजुरले जे माग्यो त्यही पुग्नेछ। हजुरहरू विश्वास गरेर आउनुहोस्, शिबशक्ति बाबाले आशीर्वाद दिनेछ।
मोबाइल नम्बर भनिदिन मिल्छ फ्याट्टै लाएर।
9824951252मा कन्ट्याक्ट गरेर आउनु सक्नुहुनेछ। र हाम्रो यहाँ काठमाडौँमा कोही बिरामीहरू कोही सिकिस्ती हुनुहुन्छ भने तारा माताकोमा आउन सक्नुहुन्छ। म यहाँ एकै ठाउँ मात्रै रहँदिनँ, म कहिले नेपालमा छु भने अब चाँडै भुटान प्रस्थान हुँदैछु। भुटानमा निमन्त्रणा भएको हुँदाखेरि त्यहाँका आम सरकारका जति पनि छन्, त्यहाँ प्रधानमन्त्री मन्त्री सबै त्यहाँका जति पनि जनताहरूलाई मैले आशीर्वाद दिन जाँदैछु। र यो पनि सन्देश दिन चाहन्छु, सिक्किममा पनि जाँदैछु र त्यसपछि आएपछि भारतको धेरैवटा प्रान्तमा, त्यसपछि अरू विदेशमा, यो पनि भन्न चाहन्छु। त्यसै कारणले म सधैँ भेट्न सक्नुहुन्न र तपाईँहरू यहाँ आउनुभयो भने
भनेपछि तपाईँ भारतको सिक्किमका आदरणीय देशभक्त मुख्यमन्त्री प्रेम सिंह गोलेज्यूसँग भेट्न जाँदै हुनुहुन्छ नि त?
हजुर प्रेम सिंह गोले मात्रै नभएर, मुख्यमन्त्रीज्यू मात्रै नभएर अन्य सम्पूर्ण दुख बिरामी भएका होइन, गरिब दुखी जो जो हुनुहुन्छ, बोली नआउने, कान नसुन्ने, आँखा नदेख्ने, छोराछोरी नभएका, केटाकेटी नबोल्ने सम्पूर्णलाई मेरो तर्फबाट आशीर्वाद मिल्नेछ।
हो, अन्तर्राष्ट्रिय राष्ट्रिय।
र मेन चाहिँ अब त्यहाँ सिक्किमको मुख्यमन्त्री प्रेम सिंह गोलेज्यूलाई मेरो तर्फबाट पनि आशीर्वाद दिँदै उहाँले नै एउटा जस ल उहाँ गुरुलाई चाहिँ ल्याउनु सक्नुहुन्छ भनेर आदेश दिएको हुँदाखेरि होइन।